प्रहरी प्रमुख डिएसपी साहबको संरक्षण बिना हिजोको घटना भएको छैन। ट्रिपल स्टार मेन पावर भन्ने कम्पनीले केसम्म गरेको छ भने भिजिट भिसामा पोल्यान्ड, नेदरल्यान्ड्स, अब त्यसरी दुबई, कतार लगायतका मान्छेहरूमा आफ्नो व्यक्तिगत खातामा पैसा हाल्न लगाएर मान्छे पठाएको प्रमाण हामीसँग भेटिएको छ। यदि अपराध गरेको थियो भने मेरो भनाइ के हो भने प्रहरी ल्याएर कानुनी कटघरामा उभ्याउनु पर्थ्यो, तर एउटा झ्याल थुनेर ढोका थुनेर त्यो मान्छे कुट्न पाउने अधिकार छैन, गुन्डा राज चल्दैन।
अस्पतालमा निर्घात कुटपिटपछि घाइते भएर उठ्न नसक्ने अवस्थामा बस्नु भएको छ, हात भाँचेको छ भने अहिले अपराधीहरू चाहिँ कता छ त?
भाँचिएको छ, खुट्टा फ्र्याक्चर भएको छ।
अब अपराधीलाई छिटोभन्दा छिटो पक्राउ गर्नु पर्यो, पक्राउ पर्ची जारी गर्नु पर्यो।
अलिकति फर्मल कुरा गरौँ, अनफर्मल होइन है, एकैछिन है। सबै साथीहरूलाई हाम्रो
भित्र आइछ अरे क्या मलाई त कस्तो कुरा गर्नुभयो त है?
अनुरोध के छ भने मुद्दा
यिनीहरूले आफ्नो पावर देखाएको प्रतिको
अहिले दर्ता भएको छ र अराजक गतिविधि गरेर जसले तपाईँको ज्यानमान्य उद्योगका साथ पीडित पक्षहरूमाथि आक्रमण गरिएको छ र अझै के भनिएको छ भने ती पीडित पक्षहरू आक्रमण गर्न गए भने उल्टो दोष गरिएको छ। र अर्को सबभन्दा ठुलो जघन्य अपराध के छ भने यदि त्यो उहाँहरूले गल्ती गरेको भइदिए भए प्रहरी प्रशासनले पक्राउ गर्न पर्थ्यो, त्यहाँ गुन्डा लगाएर कुटपिट गर्न पाइँदैन। यदि कुनै युट्युब चलाउने साथीहरूले त्यहाँ गएर कुनै अराजक गतिविधि यदि गर्नुभएको छ यहाँभन्दा अगाडि भने उहाँहरूलाई कानुनी कारवाही गर्ने प्रशस्त बाटो छ, प्रशस्त अधिकार छ, तर मान्छे प्रयोग गरेर कुटपिट गर्ने अधिकार छैन। र त्यो कारणले गर्दा आज हामीले महाराजगञ्जमा हामीले मुद्दा दर्ता गराएका छौँ। उहाँलाई ज्यान मार्ने उद्योग अन्तर्गतको मुद्दा दर्ता भएको छ। अब थप कानुनी उपचारका लागि देशभरि रहेका पीडित पक्षहरूलाई मान्छे बेच्ने एउटा म्यान पावर प्राइभेट मान्छे बेच्ने एउटा दलाली खडा गरेको जुन प्रक्रिया छ, यो प्रक्रिया जसरी पनि खारेज गर्नुपर्छ। आज 72,000 भन्दा बढी नेपाली दाजुभाइहरू दुबई लगायत अन्य देशमा आज पनि भिजिट भिसामा लगेर अल्पत्र परेका छन् र अहिले यो त्रिनेत्र भन्ने मेन पावर कम्पनीले ट्रिपल स्टार मेन पावर भन्ने कम्पनीले केसम्म गरेको छ भने भिजिट भिसामा पोल्यान्ड, नेदरल्यान्ड्स, अब त्यसरी दुबई, कतार लगायतका मान्छेहरूमा आफ्नो व्यक्तिगत खातामा पैसा हाल्न लगाएर मान्छे पठाएको प्रमाण हामीसँग भेटिएको छ। यदि अपराध गरेको थियो भने मेरो भनाइ के हो भने प्रहरी ल्याएर कानुनी कटघरामा उभ्याउनु पर्थ्यो, तर एउटा झ्याल थुनेर ढोका थुनेर त्यो मान्छे कुट्न पाउने अधिकार छैन, गुन्डा राज चल्दैन। गुन्डाहरूका विरुद्धमा हामी एक्लै भए पनि लड्छौँ, लड्ने हो साथी हो। अब वकिल साहब हुनुहुन्छ, अरू साथीहरू
वकिल साहब
ज्ञानेन्द्र सर, जुन रूपमा
थप कामका लागि सबैलाई सहयोग
एकछिन मेरो प्रश्न वकिल साहबलाई है।
अगाडि मात्रै मुद्दा दर्ता नलिने भन्ने सूचना आएको थियो तपाईँहरूलाई नै भनेर बाहिर आउनु भएको थियो, फेरि मुद्दा दर्ता हुन्छ भन्ने किसिमको सूचना आएको छ, के भन्न चाहनुहुन्छ?
होइन, यो नेपालको कहिलेकाहीँ कस्तो लाग्छ भने प्रहरी पनि कस्तो हुँदो रहेछ, कानुन र नीति अनुसार काम गरे त मुद्दा पहिल्यै दर्ता हुनुपर्थ्यो नि।
कस्तो किसिमको दबाब सिर्जना गर्नुभयो?
अनि यो किनभने उ त्यो छेपाराको जस्तो रङ फेर्ने। र अर्को कुरा मेरो धारणा के हो भने महाराजगञ्ज प्रहरीको संलग्नता बिना हिजोको घटना घटेको छैन। त्यही भएर हाम्रो जोरदार माग के छ भने प्रष्टै धारणा महाराजगञ्जको प्रहरी प्रमुख डिएसपी साहबको संरक्षण बिना हिजोको घटना भएको छैन।
तपाईँहरूको प्रष्ट धारणा प्रहरीको मिलोमतो छ भन्ने हो? हजुर
किनकि त्यहाँ प्रहरीले जसले पिटाइ खानुभयो उहाँलाई पक्राउ गर्दाखेरि पिट्ने मान्छेलाई पक्राउ गर्नुपर्छ है पर्दैन? पर्छ है पर्दैन? त्यहीँनिर शङ्का देखिन्छ। अर्को कुरा के देखिन्छ भने जसरी तपाईँको अहिलेसम्म यत्रो भिडियो बाहिर आइसक्यो, ती व्यक्तिहरूलाई त पक्राउ गर्न पर्थ्यो नि प्रहरीले, त्यो पक्राउ गरिएको छैन। प्रहरीको संलग्नता छ, प्रहरीको संलग्नतामाथि पनि हामी छानबिन गर्नका लागि हार्दिक अपिल गर्दछौँ। यदि कसैले, मैले अहिले पनि भने, धेरै युट्युबरहरूले देशमा गलत काम गरेका छन् आज पनि, किनकि कसैको व्यक्तिगत जीवनमा छिर्ने, कसैको घरभित्र छिर्ने, कसैको कोठाभित्र छिर्ने, त्यस्ता युट्युब चलाएर युट्युबरहरूकै बदनाम गर्ने र एउटा स्वतन्त्र मिडियाको बदनाम गर्नेलाई म यहीँबाट पनि भन्छु, प्रहरीले पक्राउ गरेर कारवाही गरोस्, त्यो कारवाही गर्न पर्छ।
सही। हजुर
तर यसको मतलब यो होइन कि कुनै पनि मान्छेको कुरा सुन्नै नपाउने भन्ने होइन। सूचनाको हक सबैलाई छ। दर्ता भएर चलाएको नेपालको तपाईँको सूचनामा तथा प्रविधि मन्त्रालय, सूचना विभाग, मिडिया काउन्सिलमा दर्ता भएका चिजहरू कोही युट्युब कोही भन्ने हुँदैन। प्रसारण गर्ने तरिका अलग अलग हुनसक्छ। नीतिगत जाउँ, नीतिगतभन्दा बाहिर गयो भनेपछि कसैले यदि कुनै पनि युट्युबरले कसैको व्यक्तिगत जीवनमा हानि नोक्सान पुर्याएको छ भने त्यस्तालाई अहिले पनि भन्छु म, पक्राउ गरेर कारवाही गर। तर हिजो त्यहाँ पीडित पक्ष बुझ्न जाँदाखेरि ढोका थुनेर कुट्ने ती गुन्डाहरूलाई कारवाही गर्नका लागि हामी हार्दिक अपिल गर्दछौँ।
ओके, वकिल साहबलाई एउटा सानो प्रश्न के छ भन्दा सुरुवाती समयमा चाहिँ के कागजपत्र पुगेको थिएन र यहाँको डिएसपी साहबले दर्ता गर्न मान्नु भएन र करिब त्यसको 15 मिनटपछि चाहिँ तपाईँले कुन नयाँ कागजपत्र ल्याएर पुर्याइदिनु भयो र उहाँले दर्ता गर्न मान्नुभयो?
होइन, उहाँले खास गर्न खोज्नु भएको के हो भने सबै चिजहरू डकुमेन्ट फुलफिल भइसकेपछि गरौँ भन्ने खालको एउटा सहमति गर्नुभएको थियो उहाँले। त्यसपछि मैले पनि त्यहाँ डकुमेन्टहरू कुनै अपुग छ कि भनेर हेरेको थिएँ, त्यसमा डकुमेन्ट लगभग सम्पूर्ण पुगिसकेको हुनाले पछि म भित्रबाट बाहिर आइसकेपछि पनि डिएस साहबलाई मैले रिक्वेस्ट गरेको थिएँ, सम्पूर्ण डकुमेन्ट पूर्ण भइसकेको छ, अब यो मुद्दा हामीले जुन चिजमा ल्याएका छौँ त्यसैमा दर्ता गरिदिनुहोस्, तपाईँको काम दर्ता गरिदिने कुरा हो, योभन्दा बाहेक कुरा कहाँ के गर्छ भन्ने कुरा बाँकी अदालतको काम हो, तपाईँ गरिदिनुहोस् भनेर हामीले भनिसकेपछि र सबै साथीभाइहरूको सद्भाव सहयोग र सबैको चाहिँ यो कोअर्डिनेसनको कारणले गर्दा हामी दर्ता गर्न सफल भएका छौँ।
हजुर
हाम्रो दर्ता नम्बर 560 हो। अब साथीहरू यो विषयमा चाहिँ ढुक्क पर्छ।
हजुर, ज्ञान सर, मुद्दा त दर्ता भयो, तर नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि एक हिसाबले चाहिँ मुद्दा दर्ता गरिने कामहरू प्रक्रियाहरू हुन्छ भने अर्को हिसाबमा चाहिँ त्यो चाहिँ कार्यान्वयन चाहिँ हुँदैन क्या, कागजमा मात्रै सीमित हुन्छ।
हस् हजुर। अब
यो मुद्दा पनि कतै कागजमै सीमित हुने त होइन नि भन्ने पनि धेरै दर्शकहरूको प्रश्न हुनसक्छ।
होइन, यो स्वाभाविक हो, किनभने प्रहरी प्रशासन शासन व्यवस्था र केही दलालहरूको गुट बनेको यो स्वीकार्य हुन्छ। यो किसिमको व्यवस्था रहन्जेलसम्म दुखी र पीडितले न्याय पाउँदैनन्, यो ध्रुव सत्य कुरा हो। कसैलाई तितो लाग्ला, यो देशको व्यवस्था नै खराब छ। यो प्रहरीले आज यस्तो किन गरिरहेछ भनेपछि यिनीहरूको सरुवा र बढुवा गर्नका लागि मन्त्री परिषदको आवश्यक छ। त्यो कहीँ न कहीँ कुनै राजनीतिज्ञसँग ती दलालहरू आज साँठगाँठ गरेका छन्। त्यो कारणले गर्दाखेरि यसको अन्तिम उपाय भनेको यो व्यवस्थाको अन्त्य नै हो।
हस्
हस्, धन्यवाद।
अब यसमा नियत पक्षको कुरा,
हस्, thank you so much, धन्यवाद।
प्रहरीले जुन आज समर्थन गरिरहेको छ, जो मुद्दा दर्ता गर्नु भएको छ, यस्ता मेन पावरहरूले चाहिँ गुन्डाहरू परिचालित गरेर यसरी कुटपिट गर्ने कुराहरूलाई आइन्दा कुनै पनि कसैले गर्न नसकोस्। कसैलाई सिङ्गल सिङ्गल खेल्नु मन छ भने हामीसँग सम्पर्क गर्दा हुन्छ। गुन्डागर्दी कसलाई भन्छ हामी देखाउँछौँ।
पहिलो कुरा त प्रहरी प्रशासनमा आएर हामीले मुद्दा जाहेरी दर्ता गर्नै नपर्ने हो। प्रहरीले त्यत्रो भिडियो देख्नुपर्ने हो, त्यसरी कुटेको त्यो ज्यादती गरेको देख्नुपर्ने, आफै तिनीहरूले समातेर ल्याउनु पर्ने होइन गुन्डाहरूलाई।
हेर्दाखेरि के हेरेर बसिरहेको
किन के मेन पावरसँग मिलेको त भएको त?
अब यसमा नियत पक्षको कुरा आउँछ। नियत पक्ष बाङ्गो छ, बाङ्गो नियत भएको हुनाले पहिला
सुरुमै लिइसक्यो।
न्याय खोज्दा खोज्दै मर्नुपर्ने देश यो नेपाल हो।
मुद्दा दर्ता गरिएन, पछि मुद्दा भनेर भित्र बोलाएर वकिल साहबलाई भ्रममा पारियो र यसको इन्साफ एकैछिन इन्साफ हामीले खोजेका छौँ।
हेर्नुहोस्,
पीडित पक्षसहित हामी हरेक ठाउँमा जान्छौँ, श्रम मन्त्री कहाँ पनि जान्छौँ। ल, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, हाम्रो आवाज।
हाम्रो आन्दोलन जारी
ल,
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, गुण्डागर्दीको अन्त्य गर, गुण्डागर्दीको अन्त्य
म त हामी त पीडित पक्षको मान्छे हो नि त, हाम्रो कुरै सुनाइ हुँदैन, कस्तो खाले मान्छे?
गुन्डाहरूलाई कारवाही गर, गुन्डाहरूलाई कारवाही गर, प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद, गुन्डाहरूलाई पक्राउ गर।
अन्याय
सुताउने
प्रहरीले जाहेरी किन लिएन? प्रहरी प्रशासनले
हाम्रो निवेदन दर्ता गर, हाम्रो निवेदन दर्ता गर,
मेन पावरलाई कारवाही गर, मेन पावरलाई कारवाही गर।
खारेज गर, खारेज गर, खारेज गर, हाम्रो निवेदन दर्ता गर, दर्ता गर, दर्ता गर,
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। कुरा सुनौ त वकिल साहबको। ल वकिल साहब,
उहाँले के भन्नुभएको छ भने है, अहिले तपाईँहरूको मुद्दा म दर्ता गरिदिन्छु, तर अब जे जस्तो अवस्थामा तपाईँले ज्यान मार्ने उद्योगको ल्याउनु भएको छ, म ज्यान मार्ने उद्योगमा दर्ता गरी पठाइदिन्छु। योभन्दा पछाडि तपाईँले प्रमाणहरू सबै जुट्न सक्यो भने त्यसमा स्ट्यान्ड होला, नभए भने के म गरेर पठाइदिन्छु भनेको
ल मुद्दा दर्ता
हानेको होइन।
हामीले सडकबाट मुद्दा दर्ता गराउँछौँ, सडकबाट मुद्दा दर्ता गराउँछौँ, हामी सडकबाट मुद्दा दर्ता गराउँछौँ।
त्यत्रो सेतो पार्टीमा हालेको, त्यत्रो हजारौँ अनलाइनमा हालेको देखिएन प्रमाण। प्रमाण चाहियो अब। त्यत्रो रडले हानेको, त्यत्रो बेल्टले हानेको देखिएन प्रमाण।
हामीले सडकमा उत्रेर मुद्दा दर्ता गराउँछौँ, याद राख्नुहोस्, मुद्दा दर्ता गराउँछौँ।
प्रमाण सर्वसाधारणले ल्याउने भएपछि, एउटा प्रमाण सर्वसाधारणले ल्याउने भएपछि कानुन के को लागि हो? कानुनको काम छ प्रमाण खोजेर ल्याउने होइन।
घाइतेको पछि नलागेर गुन्डाको पुलिसलाई पछि लाग्ने पुलिस हो यो। किन समाउन सक्दैन गुन्डालाई पुलिसले? एक दिनको लागि किन राजीनामा दिँदैन? हामी गर्छौँ कारवाही गुन्डालाई, हामी गर्छौँ त्यस्ता चोर मेन पावरको कारवाही। किन सक्दैन राजीनामा दिन पुलिसले? हाम्रो पैसा खाएर हामीलाई दमन गर्ने, हाम्रो निवेदन नलिने पुलिस।
तपाईँ आफ्नो कुरा राख्नुहोस्, स्पष्ट रूपमा राख्नुहोस्।
घाइते बिरामी हो, हस्पिटलमा घाइते छ, गुन्डाहरू मजाले खुल्लीलाम हिँडिरहेछ, पुलिसले हाम्रो निवेदन लिएन, घाइतेलाई उपचार गरिरहेछ हस्पिटलमा, घाइते छ, निवेदन लिए, ती गुन्डालाई समात कारवाही गर भन्दा हाम्रो निवेदन पुलिसले यहाँ लिएन।
पीडित पक्षले
चक्रपथको पुलिसले हाम्रो निवेदन लिएन। अब हामी कहाँ जाने न्याय खोज्न?
गुन्डाहरू खुलेआम हिँड्ने, पीडित पक्ष चाहिँ न्यायको कठघरामा उभिन नपाउने, पीडितलाई न्याय चाहिएन, त्यसकारण मुद्दा दर्ता गर्नुपर्छ भनेर हामीले दबाब दिएपछि फेरि बोलाएको छ वकिल साहबलाई,
गुन्डाहरू हिँडिरहन्, अब हामी कहाँ जाने? हामी न्याय खोज्न।
जबकि अपराधीलाई, जबकि हाम्रो पीडित पक्षहरू जसले कुटाइ खानु भएको छ उहाँहरू अस्पतालमा निर्घात कुटपिटपछि घाइते भएर उठ्न नसक्ने अवस्थामा
मुद्दा दर्ता गर्छु भनेको छ।
हात भाँचिएको छ, खुट्टा फ्र्याक्चर भएको छ,
बस्नु भएको छ, उहाँहरू त भाँचेको छ भने अहिले अपराधीहरू चाहिँ कता छ त? यो देशमा कानुन चाहिँ कता गयो त?
किन समाउन सकेन पुलिसले?
पुलिस प्रशासनले किन दर्ता
अपराधीलाई
हिजोदेखि
भएन?
धराधर बनाएर तुरुन्त जेल हाल्नुपर्छ।
आजसम्म किन समाउन सकेन?
के तपाईँलाई के दर्ता नगर्दैमा हामी चाहिँ चुप लागेर बस्छौँ अथवा हामी चुप लागेर छोडिदिन्छौँ त?
एउटा सर्वसाधारणलाई प्रमाण लिएर आउनुहोस् भन्ने प्रशासन कस्तो प्रशासन हो के? प्रशासनको काम के हो?
भिडियो देखाएको मोबाइलमा भिडियो देखाउँदा फिल्मको सुटिङ अरे, मोबाइलमा भिडियो देखाउँदा, मोबाइलमा
कुटपिट गरेको, त्यत्रो रोडले हानेको, त्यत्रो बेल्टले हानेको, त्यहाँ भिडियोमा देखिएको छ। त्योभन्दा ठुलो प्रमाण के चाहियो? के मान्छेको घाँटी काटेको, खुकुरी हानेको प्रमाण चाहियो?
त्यो
कस्तो प्रमाण चाहियो?
भिडियो देखाएको फिल्मको सुटिङ अरे, त्यो भन्यो पुलिसले, पुलिसले त्यो भन्यो।
त्यो त्यो भिडियो फेरि उनीहरूले खिचेको भिडियो, उनीहरूले खिचेको भिडियो एडिट गरिएको।
होइन, हामी पीडित नै यहाँका छौँ।
भिडियो
प्रमाण त्योभन्दा ठुलो के हुन्छ?
हामी के चाहिँ हामी पीडित हो नि त,
त्यही हो सबभन्दा ठुलो प्रमाण। त्यो प्रमाणको आधारमा कारवाही हुनुपर्छ।
हामी पीडित हो, हामी आएका छौँ। हामीले मुद्दा हाम्रो मेरो दाई झम्बा थापा हुनुहुन्छ होइन, मेरो दाई झम्बा थापा हुनुहुन्छ, उहाँ चाहिँ दुबईमा मेरो दाई लगायत 12 जना मान्छेहरू चाहिँ त्यहाँ छन्, 8-8 लाख रुपियाँ तिरेर।
फिल्मको सुटिङ गरेर लिएर आएको भन्छ मोबाइलमा खिचेको प्रमाणलाई, अनि प्रमाण पुगेन भन्छ, अनि प्रमाण के ल्याउने हामीले पुलिस नाकामा?
अनि त्यहाँ हामी माथि पैसा पनि तिर्नु एउटा आमा बाउ श्रीमती छोराछोरीको लागि पो त गइन्छ त विदेश। नेपालमै स्वरोजगार भएको भए नेपालमै बस्थ्यो होला, अनि विदेशी किन पर्थ्यो? त्यो अनुसारले बाहिर गए। गइसके पछाडि केही कमाउला, 1-1.5 अब 8 लाख तिरिसकेपछि 1-1.5 लाख रुपियाँ आउला मासिक रूपमा भन्ने त्यो अनुसारले गए।
तपाईँहरूको त प्रमाण पुगेन भनिरहेको छ नि तपाईँहरू।
कस्तो प्रमाण पुगेन? उसले चाहिँ अनि के अरे ब्याङ्क, उसमा ब्याङ्कमा पैसा जम्मा गर्न नमान्ने हजुरको होइन, अनि उसलाई चाहिँ नगद क्यास लिएको त अनि भिडियो छैन त, सार्वजनिक रूपमा भिडियो छ त हजुरको।
होइन, प्रमाण कस्तो चाहियो?
तपाईँलाई कस्तो प्रमाण चाहियो?
एट्याकको प्रमाण छ त।
तपाईँसँग यहीँ छ त, तपाईँको के तपाईँलाई यहाँ भिडियो नै छ तपाईँको।
मोबाइल देखाएको फिल्मको सुटिङ देखा भन्यो पुलिसले माथि।
अनि तपाईँको चाहिँ हामीले यहाँ भिडियो राखेका छौँ।
यदि तपाईँहरूको प्रमाण पुग्थ्यो भने प्रहरीले उजुरी किन लिएन? तपाईँलाई के लाग्छ भन्नुहोस्?
हामीले कस्तो हो भन्दाखेरि हाम्रा मान्छेहरू बाहिर गइसके पछाडि यो त एउटा किनकि राज्यको संरक्षण छ नि त, यहाँनिर एउटा संरक्षण नभइकन अनि यहाँ चाहिँ बिहान बाहुराले अनि दादागिरी गर्न पाउने, हामी त पीडित हो नि त।
प्रमाण पुगेन।
अब 3 दिन बाँकी छ, भिजिट भिसामा 3 दिन बाँकी छ।
न्याय मरेको देश हाम्रो नेपाल हो। हेर्नुहोस्, न्याय मरेको देश। जबकि यी मेन पावरका मालिकहरूलाई गुन्डा पालेर नेपालीहरूको पैसा लुटेर खाऊ भनेर के मेन पावरको लाइसेन्स दिएको हो त?
एकछिन है त, हाम्रो कुशलवजी पनि भित्र जानुभएको थियो प्रहरी परिसर अहिले महानगरीय।
ए तपाईँको चाहिँ यहाँ भिडियो छ।
हजुर एकछिन है, हाम्रो कुशलव सर पनि पुग्नु भएको थियो महानगरीय प्रहरी वृत्त महाराजभित्र र उहाँ त्यहाँ डिएसपीले एकछिन है डिएसपी साहबले के भन्नुभयो?
उहाँलाई खोल्नु दिनु न।
मुद्दा लिन्छु भन्नुभयो कि लिँदिनँ भन्नुभयो कि वा के प्रमाण पुगेन भन्नुभयो? उहाँलाई के प्रमाण चाहिँ अझै पुऱ्याउनु पर्ने थियो? कुशलवजीसँग जान चाहन्छु। कुशलवजी भनिदिनुहोस् के भयो भित्र, वास्तविक घटना के भयो तपाईँ भनिदिनुहोस्। हामी त बाहिर बसेका थियौँ, तपाईँ भित्र हुनुहुन्थ्यो, भनिदिनुहोस्।
पक्कै पनि जस्तो अब अनलाइन टिभी पत्रकार सङ्घको तर्फबाट मैले नेतृत्व गरेर चाहिँ भित्र गएको थिएँ र सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीज्यू लगायतको टिम र जुन हिजो कुटपिट भएको जुन पीडित पक्षका आफ्ना आफन्तहरू जानुभएको थियो, पीडित पक्षहरू अस्पतालमै हुनुहुन्छ, उहाँहरूको उपचार भइरहेको छ। सो यो विषयलाई लिएर अब जाहेरी दिनका लागि अधिवक्तालाई पनि ल्याएर अधिवक्ताको साथमा चाहिँ सबैजना भित्र जानुभयो, म पनि गएँ। भित्र गइसकेपछि सुरुको चरणमा डिएसपी साहबसँगका कुराकानीहरू प्रत्यक्ष हुँदाखेरि उहाँले चाहिँ जाहेरी लिन्छु भन्नुभयो।
र इन्सपेक्टर साहबले, मुद्दा फाटको इन्सपेक्टर साहब हुनुहोला जसले मुद्दा हेर्ने, यसलाई चाहिँ अनुसन्धान अधिकृत का लागि जिम्मेवारी
हजुर
जुन जिम्मेवारी लिने योग्य अफिसर हुनुहोला, उहाँले चाहिँ अब पक्कै पनि यो मुद्दालाई हेर्ने भनेर चाहिँ डिएसपी साहबले उहाँलाई खटाउनु भएको थियो होला, त्यो हामीलाई थाहा भएन। इन्सपेक्टर साहबले चाहिँ पीडित पक्ष र अधिवक्ताज्यूलाई भित्र लिएर जानुभयो। केही समयपछि तपाईँको कुरा भएनन्, यो जाहेरी ज्यान मार्ने उद्योगमा चाहिँ हामीले लिन सक्दैनौँ, कि त प्रमाण दिनुहोस् भन्ने कुरा गर्नु। जस्तो प्रमाणका कुरा गर्नुपर्दाखेरि पीडित पक्षले कसरी प्रमाण जुटाउँछ उसलाई थाहा पनि हुँदैन कतिपय कुराहरू। प्रत्यक्ष एउटा प्रमाणको आधार ठ्याक्कै हेर्नु पर्दाखेरि भिडियोमा आएका कुराहरू प्रत्यक्ष छन्, यहाँले हेर्नु भएको छ होइन। भिडियोमा जसरी देखिएको छ यसरी चाहिँ अमानवीय व्यवहार देखाइएको छ, हान हान ठोक ठोक भनेर चाहिँ यसरी कुटिएको छ। त्यसरी कुटेको भिडियो त ठुलो प्रमाण हो।
हजुर, निवेदनै नदिकन नि प्रहरीले चाहिँ त्यही भिडियोकै आधारमा चाहिँ को को हुनुहुन्छ त्यहाँ, को को देखिनु भएको छ, उहाँहरूलाई त एउटा अनुसन्धानको घेराभित्र त राख्नुपर्ने हो नि त होइन?
प्रहरीले तत्कालीन त्यस्ता खालका हजुर हजुर एकदमै एकदमै ठ्याक्कै त्यो भिडियो हेर्ने बित्तिकै भिडियो हेरिसकेपछि त त्यसै भिडियोको आधारमा ती व्यक्तिलाई पक्राउ गर्नुपर्ने हो। ठिक छ, प्रहरीले पहिचान गर्न सकिएन, भिडियोमा कतिपयका अनुहारहरू क्लियर भएनन् होला होइन, एउटा कुरा मानौँ। तर त्यस्तो त हुँदैन, प्रहरीलाई त सबै ठाउँमा थाहा हुन्छ होइन, म्याक्सिमम् कुराहरू त थाहा हुन्छ नि त, कुन एरियामा कस्तो गतिविधि भइरहेछ भन्ने कुराहरू त थाहा हुन्छ।
हजुर
त्यस पछाडि अब भित्रका कुराहरू प्रत्यक्ष हेरिरहनु पर्दाखेरि भित्र जसरी चाहिँ उहाँले भन्नुभयो कि हामीलाई प्रमाण दिनुहोस्, प्रमाण त अब पीडित पक्षले दिने कुरा भएन, भिडियो छ भन्ने कुरा गर्नुभयो, भिडियो चाहिँ ल्याउनुहोस् न त सिडीमा हालेर भन्ने कुरा आयो।
हजुर,
सिडीमा हालेर चाहिँ हामी भोलि ल्याइदिन्छौँ भन्दाखेरि आज चाहिँ यो प्रमाण पुग्दैन, यसरी म दर्ता गर्न सक्दैन भनिसकेपछि अब यहाँ बाहिर अभियन्ताज्यू लगायत विभिन्न सञ्चारकर्मीहरूले चाहिँ आवाज उठाउनुभयो।
ज्ञानेन्द्रजी पनि आउनुभएको छ, बाहिर निक्लिनु भएको थियो, यो डिएसपीले चोर रहेछ लिन मानेन भन्दै उहाँ गेटबाट बाहिर निक्लिनु भएको थियो, के हो त्यही हो ज्ञानेन्द्रजी?
हजुर हजुर हो, एकदमै उहाँले लिन मान्नु भएन। लिन नमानिसकेपछि ज्ञानेन्द्रजी लगायतको टिम चाहिँ अब हामी यहाँ हुँदैन, अर्को ठाउँमा भए पनि हामी दर्ता गर्छौँ भन्ने कुरा आयो। पक्कै पनि जस्तो यस्तो खालको घटना जसरी चाहिँ दिन दहाडै दादागिरी शैली प्रयोग गरेर दिन दहाडै कुटपिट हुने, मान्छे मार्नै खोज्ने, अनि त्यस पछाडि चाहिँ प्रहरी भनेको शान्ति सुरक्षाका लागि हो, प्रहरीले त तत्काल जुन सञ्चारकर्मी लगायत अभियन्ताहरूलाई त कुटपिट भएको छ नि त, उहाँहरूको ज्यान लिन खोजिएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, तर ल्याइएको देखिएन। त्यसै कारणले गर्दाखेरि अब हामी एकजुट भएर पक्कै पनि अब यो मुद्दा जसरी भए पनि दर्ता गराउनुपर्छ। प्रहरीको काम भनेको पीडितले गुनासो ल्याएपछि मुद्दा यो घटना भयो, म पीडित हुँ भनेपछि प्रहरीले मुद्दा दर्ता गर्नुपर्छ।
ठाउँमा
दर्ता गरिसकेपछि प्रमाणका कुराहरू त फर the second कुरा हो नि त।
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, गुण्डागर्दी अन्त्य गर, मेन पावरको लाइसेन्स खारेज गर, प्रहरी दमन बन्द गर, मेन पावरको लाइसेन्स खारेज गर,
ल न्याय दिनुपर्छ। खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
गुण्डागर्दी बन्द गर,
बन्द गर।
प्रहरी दमन बन्द गर,
ल न्याय नभएसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ।
जारी हुनेछ।
न्याय नभएसम्म
प्रशासनले, सम्बन्धित निकायले न्याय दिलाउँदैन भने हामी युवा जनशक्ति, हामी सम्पूर्ण अभियन्ता जनशक्ति, हामी पत्रकार सबै एक ठाउँमा एकजुट भएर हामी आवाज उठाउँछौँ।
भोलि हजारौँ युवाहरू सडकमा आउँछ, भोलि हजारौँ युवाहरू सडकमा आउँछ न्यायको लागि।
प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, मेन पावरको गुण्डागर्दी बन्द गर, दोषीलाई कारबाही गर,
गुन्डाहरूलाई कारवाही गर,
दोषीलाई कारबाही गर,
गुन्डाहरूलाई कारवाही गर, पीडितलाई न्याय दे।
गुण्डागर्दी अन्त्य गर, लुटेराहरूलाई लाइसेन्स बन्द गर, लुटेराहरूको लाइसेन्स खारेज गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन
गुन्डाहरूलाई पक्राउ गर। भिडियो पेजमा गइरहेछ।
मिटर ब्याजमा महिनाको तपाईँको चाहिँ 15,000 रुपियाँ तिर्नु परेको छ भने कसरी गर्ने? अनि बिचरा गरिबका छोराहरू त हो नि त हजुरको।
रुँदै फोन गर्छन् गाउँ गाउँबाट, तपाईँ मिडिया होइन दाइ भनेर फोन गर्छन्।
अनि मेरै दाइ फसिया छ, अनि महिनाको चाहिँ तपाईँको चाहिँ 15-16 हजार रुपियाँ, मासिक 1 लाखको 15-16 हजार रुपियाँ तिर्नुपर्छ भने अनि उनीहरूलाई के उद्धार गर्नु पऱ्यो, कि त जागिरमा लगाउनु पऱ्यो नि त।
हो भन्यो, ल न दाइ फलाना ठाउँमा जानु पर्यो, फलानाले यसरी ठग्यो, फलाना मेन पावरको मान्छेले पठाएको, हामी फस्यौँ दाइ जानु पर्यो भन्छन्।
8-8 लाख रुपियाँ भने यहाँको, 8-8 लाख रुपियाँ भने यहाँको।
गरिबको दुःख देख्न नसकेर मिडियाकर्मी के अरे जान्छन्, बिचरा अभियन्ताहरू जान्छन्। उल्टो त्यही मेन पावरले गुन्डा लाएर मिडियाकर्मीलाई पिटेर अभियन्ताहरूलाई पिटेर दबाइराखेको छ।
अनि यहाँनिर चाहिँ अनि पैसा पनि आफ्नै पैसा खस्नु, आफ्नै पैसा खानु, अनि के अरे तपाईँको चाहिँ गयो भने कुटपिट गर्नु।
पुलिस हेरेर बस्छ, प्रमाण पुगेन।
सुन्नु त ल, अब मोटामोटी कुराहरू तपाईँहरू पनि जति पनि दर्शकहरूले जुन पनि च्यानलबाट हेर्नुभएको छ तपाईँले मोटामोटी कुरा बुझिसक्नु भएको छ। र यो विषयमा चाहिँ अब आज यो वृत्तले मुद्दा लिएको छैन र अब अफिसियल एकछिन है सर, अफिसियल टाइम पनि सकिसकेको छ।
होइन, हाम्रो मान्छेको त जम्मा 3 जना 3 दिन मात्रै बाँकी छ बाहिर आउनु।
र अब भोलिका दिनमा चाहिँ के हुन्छ, टेकु महानगरीय प्रहरीमा टेकु वृत्तमा गएर मुद्दा दर्ता हुन्छ कि वा कुनै अदालती तरिकाले अगाडि बढिन्छ कि कसरी अघि बढिन्छ? ज्ञानेन्द्र शाही, पुण्य गौतम, कुशलव केसी लगायत सबै आउनुभएको छ, ज्वाला सङ्ग्रह सबै आउनुभएको छ, हेमराज थापा सबै आउनुभएको छ। कसरी हुन्छ भोलि हामी तपाईँलाई फलोअप दिन्छौँ। आजको लागि तपाईँहरू सबै चाहिँ आउनुभयो, तपाईँहरू सबैलाई thank you so much, धन्यवाद भन्दै बिदा माग्छौँ। जय देश, जय नेपाल।
र अर्को कुरो के भने अदालतको प्रक्रिया पनि लामो हुँदैन, हामी सर्टकटमा टुङ्ग्याइदिन्छौँ र अपराधीहरूलाई चाँडोभन्दा चाँडो कानुनको कठघरामा उभ्याउँछौँ।
Thank you. भयो,
उनीहरू बिचरा अनि के अरे उहाँ त्यस्तो भइरहेछ, अनि कसरी गर्नु भने क्या?
आधिकारिक रूप।
पक्ष र वकिल साहब, म, ज्ञानजी र हामी साथीभाइहरू गएका थियौँ र डिएसपी साहबसँग कुराकानी भयो।
हजुर हजुर
डिएसपी साहबले के भन्नुभयो भने मैले उहाँलाई स्पष्ट रूपमा भने जस्तो तपाईँहरूले पीडित र पीडक चस्मादित गवाह बनेर दुई पक्ष देख्नु भएको छ, तर जसले पिटेको छ, जसले पत्रकारमाथि हातपात गरेको छ उसलाई समाउनु भएन। अनि पत्रकारलाई समाउनुको कारण के हो भन्दाखेरि होइन हामी त ढिलो पुग्यौँ भनेर उहाँले भन्नुभयो।
हजुर
त्यो कुरामा हामी सन्तुष्ट छैनौँ, नम्बर एक। नम्बर दुई, नेपालमा इन्साफ, हामी वर्दीवाला देशभक्त भनेर, रक्षक भनेर नेपाली प्रहरीलाई विश्वास गर्छौँ। अर्को कुरो उहाँले के भन्नुभयो भने हामी उजुरी त दर्ता गर्छौँ, तर हामीलाई एउटा स्ट्रङ प्रमाण चाहिन्छ। त्यो भनेको अब पीडित जस्तो कि अब त्यहाँ तपाईँ बोलाएर जानुभयो कि होइन भन्ने कुरोको हामीलाई प्रमाण चाहियो भन्नुभयो।
हजुर पुण्य सर, हजुर
त्यसको लागि मैले के भने त्यसको त प्रमाण छ, किनभने जसले पिटाइ खानु भएको छ हरिप्रसाद पाठकजीले इन्टरभ्यूमा स्पष्ट रूपमा हामीलाई म्यानपावर व्यवसायीले बोलाएको हो भनेर इन्टरभ्यू दिनुभएको छ।
हजुर
तपाईँले नेपाल रियाक्सन लगायत अरू मिडियामा पनि हेर्न सक्नुहुन्छ भनेर मैले भने।
हजुर
र यस प्रकारले गरिकन त्यहाँ उजुरी दर्ता हुने प्रक्रिया चाहिँ सुरु भयो। तर हामीलाई के लाग्छ भने उजुरी दर्ता भएर मात्रै भएन, ठाडो उजुरी त गयो, तर त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन, कानुनी पाटो के हो, न्याय चाहियो, इन्साफ चाहियो।
हजुर
पत्रकार र चौथो अङ्गमाथि एट्याक भएको छ, सर्वसाधारणमाथि एट्याक भएको छ र मेन पावरको गुण्डागर्दी जुन दलाली छ, जसरी बिचल्ली बनाएको छ, त्यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी इन्साफ हुनुपर्छ भन्ने पक्षमा हामीले आवाज बुलन्द गरेका
हजुर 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 पुण्य सर, प्रमाणकै कुरा गर्ने हो भने त गुन्डाका केही गुन्डा समूहहरूले नै खिचेको फुटेजहरू पनि भाइरल छ नि, उहाँहरूलाई गोदिरहेका, बचाऊ बचाऊ, मलाई छोड्दे, मलाई नगोद, भयो माफी माग्छु, अब म गल्ती गर्दिनँ छ त त्यो भिडियो।
छौँ।
त्योभन्दा पनि ठुलो प्रमाण चाहिने हो नेपाल।
हो, त्यो एडिट गरिएको भिडियो याद गर्नुहोला, त्यो एडिट गरिएको भिडियो जहाँ आक्रमणकारीहरूले आफ्नो अनुहार देखाएका छैनन् र आक्रमण हुने व्यक्तिलाई हार गुहार लगाएर उनीहरूले जोर जबरजस्ती हामीले माफ माग्छौँ भनेर माफ मगाउन लगाउने, पैसा खाएर आएका हौ तिमीहरू भनेर यसरी बदनाम गर्ने चेष्टा गरिएको छ।
पुण्य सरले हेर्नुभएको छ?
त्यो प्रायोजित मैले हेरेँ, त्यो प्रायोजित भिडियो हो।
पुण्य सरले हिजोको त फुटेज हेर्नुभएको छ?
त्यो प्रायोजित भिडियो आएर इम्प्रेसन यो दिन खोजिएको छ कि युट्युब कर्मी मिडियाको ढाडमाथि पनि सेक्ने हो र जो आउँछ त्यसलाई समाप्त गर्ने हो भन्ने जुन एउटा गैर कानुनी कुरा गरिएको छ। हामी नेपाल प्रहरी, नेपाल सरकार, गृह मन्त्रालय संयोगले म संलग्न, म केन्द्रीय नेतृत्वमा भएको पार्टीकै अहिले मन्त्री हुनुहुन्छ, श्रम मन्त्री, र गम्भीर ध्यानाकर्षण भएको छ। हामी मन्त्रीज्यू कहाँ पनि जान्छौँ, डेलिगेसन जान्छौँ, यहाँबाट कारवाही भएन भने जुनसुकै निकायमा पनि जान तयार छौँ।
हस् हस् पुण्य सर, हस्, धन्यवाद। जेरीजी, तपाईँ पनि आउनुभएको छ महानगरीय प्रहरी वृत्त महाराजगञ्ज अगाडि, के छ अवस्था? अब कसरी अभियन्ताहरू भोलिका दिनमा सुरक्षित हुने कि नहुने, पत्रकारिता गर्ने क्रममा चाहे युट्युब सञ्चालक होस् चाहे टेली जोसुकै होस् होइन, क्यामेरा बोक्नेहरू हुने कि नहुने?
र अर्को कुरा हामी आन्दोलन पनि गर्छौँ यदि हाम्रो जाँच माग पुरा भएन भने।
हुन्छ।
सत्यको बाटोमा हिँडिया छ त होइन, आन्दोलन होइन, जनआन्दोलन हुन्छ।
हजुर
अब
पत्रकार साथीहरूमाथि भएको बारम्बार आक्रमण र अभियन्ता साथीहरूमाथि भएका बारम्बारको आक्रमण, पत्रकार साथीहरू पनि न्यायको पक्षमा छन्, पीडितको पक्षमा छन्, यो देश परिवर्तन होस् भन्ने पक्षमा छन् र अभियन्ता साथीहरू पनि हाम्रो विचारधाराहरू एउटै र फिल्ड एउटै भएको कारणले हामी दुईजनाले सँगै मिलेर काम गर्नुपर्ने भएको कारणले चाहिँ यहाँ चाहिँ हिजो चाहिँ पत्रकार साथी र अभियन्ता साथी चाहिँ कुटाइ खाइएको छ, मरणजेल कुटाइ खाइएको छ।
हजुर,
यो महाअपराध भएको छ र त्यसमा चाहिँ नेपाल सरकार, हाम्रो श्रम मन्त्री किसान श्रेष्ठजीले जुन राम्रो काम गरिराख्नु भएको छ, उहाँको पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ।
हस्
र युद्ध नै गर्न चाहनुहुन्छ, तपाईँहरू च्यालेन्जै दिन चाहनुहुन्छ, तपाईँ भिडन्त नै चाहनुहुन्छ, तपाईँहरू युद्ध चाहनुहुन्छ भने हामीलाई तपाईँले कमजोर नसोच्नुहोस्, हामीलाई कमजोर नसोच्नुहोस्। हामीलाई अलिकति समय लाग्ला भेला हुनलाई, हामी हजारौँको मात्रामा आएर तपाईँको धजिया उडाएर चाहिँ भित्तामा टाँस्ने गरी हामीले हाल्न सक्छौँ।
हस् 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 जेरीजी, केही समयपछि सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही, त्यसै गरी केही पत्रकार साथीहरू सबै भित्र हुनुहुन्छ र उहाँहरू बाहिर आएपछि फेरि हामी उहाँहरूको कुराहरू संक्षिप्त रूपमा राख्नेछौँ यहाँहरूमाझ।
धन्यवाद।